के छ?
ठिकै छ। हामी कता हिँड्दैछौँ त?
आज चाहिँ हामी ब्रिस्टल जाँदैछौँ। ब्रिस्टल पहिला हामी गएको छैन। बच्चाहरूको छुट्टी यताउति है, अब यसो समय बिताउँ भन्ने हिसाबमा जान लाग्यो। Let's see.
पछाडि के गर्दैछ त कान्छीहरू? ओ कान्छी, तिमी त के गर्दै? ओहो, क्रोसे। ठुली चाहिँ के गर्दैछ त, ठुली महारानी?
Maths.
ओहो, यसो एक दुई दिन बाहिर निस्किन त नपढे नि हुन्छ के छोरो?
She got big dream.
ल, okay, carry on.
See you guys.
Carry on.
Bye bye.
दिन अलि झुरे भए पनि ड्राइभ चाहिँ रमाइलो होला जस्तो छ। ब्रिस्टलको क्लिफ्टन सस्पेन्सन ब्रिज अनि त्यस पछाडि क्याबोट टावर, ब्रिस्टल क्याथेड्रल अनि ब्रिस्टल हार्बर हेर्नलाई चाहिँ we are very excited. Let's see कस्तो हुन्छ अनि will update you.
कुनी कहाँ घरै उचालेर लैजान थालेछ। यसरी हाम्रो घर पनि उचालेर लैजानु मिल्ने भए यसो उचालेर लगेर नेपालतिर सार्न हुन्थ्यो। जाम यस्तो छ, पुगिने कतिखेर हो? अब त ब्रिस्टल आइपुग्यो होइन त? हामी सिटी सेन्टरतिर जाँदैछौँ हो, टाउनतिर।
कमल भाइले फोन गर्थ्यो अरे कस्तो मैले। ब्रिस्टललाई चाहिँ सिटी अफ आर्ट पनि भन्दो रहेछ। यो ब्यान्स्कीले धेरै ठाउँमा आर्ट गरेको अनि आर्ट म्युजियम पनि छ के अरे। ल, ठ्याक्कै प्रदीपजी पनि आइपुग्नु भयो। अब चाहिँ रमाइलो हुन्छ। यो चाहिँ हामी ब्रिस्टल हार्बर खोज्दैछौँ। फर्स्ट स्टप ब्रिस्टल हार्बर। यसको ट्रेडिङ मिनिङ पनि छ। Let's find Bristol Harbour.
कुन ठाउँ खोजेको?
के भनेको?
कुन ठाउँ खोज्नु भएको हजुरले, मेरो पतिदेव?
अब यता रहेछ नि त।
हो, यता हेर्ने, उता हेर्ने।
हजुर, यहाँ।
Back in the days Bristol Harbour चाहिँ ट्रेडिङ पोर्टको लागि एकदम इम्पोर्टेन्ट पोर्ट थियो। अनि 1809मा जब यो हार्बर डिजाइन गरियो, त्यतिखेर चाहिँ यो सिपहरू फ्लोट भइरहेकोस्, तरको माटोमा नगडियोस् भनेर चाहिँ यिनीहरूले यो हार्बरै त्यसरी डिजाइन गरेको थियो। त्यो भएको हुनाले यो हार्बरको नाम चाहिँ फ्लोटिङ हार्बर पनि भनिन्छ। अनि you can see still it's very interesting place. हामी ब्रिस्टलको टाउन सेन्टरतिर छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ अब खानाहरूलाई खाना खानलाई अनि धेरै डिफ्रेन्ट आर्ट एन्ड क्राफ्टहरू हेर्नको लागि पपुलर लाग्यो। अनि बच्चाहरू चाहिँ टाइपराइटर देखेर अचम्म मानेछन्। अनि यस पछाडि पारिपट्टि चाहिँ अगेन अब यो we are around harbour. Lunch चाहिँ पाई मिनिस्टरमा पाई खाने भन्न थालिन् अरे। अनि अब काया र दिपालाई पाई मनपर्ने अनि सबैजनाले पाई चाख्ने भन्ने कुरा भयो। पाई खानलाई रेडी छौँ। कस्तो छ प्राइम मिनिस्टरको पाई?
एकदम मिठो, राम्रो एकदम।
हजुर, ठिक छ नि?
प्राइम मिनिस्टरको
प्राइम मिनिस्टरको
किन्ने जस्तो छ।
कस्तो, ठिक छ? तिमी त प्राइम मिनिस्टरको त एकदमै एम्बेसडर जस्तो छ। कस्तो लाग्छ प्राइम मिनिस्टर तिमीलाई? कस्तो लाग्यो prime minister? It's good, isn't it? कस्तो लाग्छ प्राइम मिनिस्टर तिमीलाई?
Pie Minster pie is one of the best pie in England.
अनि कहाँबाट सुरु भएको रे?
From here, where we are now, Bristol.
From Bristol. जाउँ, कता जाने अब? ब्रिस्टल क्याथेड्रल चाहिँ one of the most peaceful र beautiful historical building in Bristol. अनि यो चाहिँ 1140मा बिल्ड भएको रहेछ। अनि 1542मा चाहिँ it was turned into cathedral. अनि हेनरी the फिफ्थको पालामा it was, I think started around that time, I'm right.
मान्छेले फोटो खिच्दैछ, हामी बसेर खिच्छ यस्तो के? ए ल दिपा, यता हेर यता।
मलाई ब्रिस्टल यति राम्रो जस्तो लागेको थिएन। ब्रिस्टल चाहिँ अक्सफोर्डभन्दा ठुलो, architect, design, everything like Oxford, लन्डनभन्दा probably bit small, तर overall the history, the actual vibrant city, त्यो चाहिँ खतरा लाग्यो। अब चाहिँ हामी यो क्याबोट टावर जाँदैछौँ। क्याबोट टावर चाहिँ जोन क्याबोट भन्ने मान्छेले, I don't know when, I think 1897, 1898तिर, that's when the tower was built, होइन? अनि यो चाहिँ 32 मिटर हाइट छ। अनि यो एरियालाई चाहिँ ब्रेन्डन हिल पार्क भन्दो रहेछ। अनि यो अनि माथि जानलाई फ्री छ। माथि गएर हेर्दाखेरि चाहिँ तपाईँले यो
वरिपरि घेरा हाल्ने कि यो भित्र?
त्यहाँको क्लिफ्टन सस्पेन्सन ब्रिज र होल सिटीको ओभरअल ल्यान्डमार्कहरू देख्न सकिन्छ। अनि यो ठुलो पार्क रहेछ। हामी माथि गयौँ। अब माथि गएर माथिबाट हेर्दाखेरि चाहिँ तलको सबै देखिने, त्यो एउटा इन्ट्रेस्टिङ पार्ट भइहाल्यो। अनि बिचमा एकचोटि चाहिँ यो बन्द पनि भएको थियो के अरे। अनि अहिले चाहिँ it's all free to go in. अनि साँझतिर माथिबाट हेर्दाखेरि चाहिँ यो लाइटहरू सबै देखिन्छ भन्ने कुरा हामीले त हेर्न पाएनौँ, तर राति गएर हेर्दाखेरि सबै देखिँदो रहेछ तलको पुरै लाइट्स एन्ड एभ्रिथिङ। अनि योसँग somehow I think this is linked with Canada. The guy John, what's his name? अनि सिटी ब्युटिफुलै छ, कस्तो मजाको ल्यान्डमार्क होइन। अब मान्छेहरू स्टुडेन्टहरू पनि धेरै। अब हामी चाहिँ ब्रिस्टोल, युनिभर्सिटी अफ ब्रिस्टोलको बिल्डिङ वरिपरि छौँ। अनि it's big tower रहेछ। जानको लागि चाहिँ you have to pay, and overall the design itself is very good.
Tight है।
मलाई चाहिँ फेरि यो एकदमै यो खालको बिल्ड खुब मनपर्छ क्या। This is one of the oldest pub actually. मैले त्यहाँ ठ्याक्कै भने अराउन्ड 1600को टाइपको पब हो है। What's in there?
Chocolate Ribena, more chocolate and crisps, and you got nothing.
Oh wow, we don't have anything there.
It's a lovely hotel. Lol, loser, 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 loser. That's crazy. How can you do that?
के भन्छ?
Baba, you're famous.
Oh my God. Holiday Inn nicely refurbished. अनि ओभरअल थिम चाहिँ ब्रिस्टलसँग बेस्ड रहेछ क्या। That's the beauty of this hotel. It's nice.
It's so hard to tell when there's just
अनि 40 मिनट भनेपछि खास यो खाना चाहिँ स्टार्टर खा ठिक हुन्छ कि। कस्तो तिम्रो कस्तो लाग्यो first impression?
It looks very nice, yeah.
खतरा छ, तर खाने चाहिँ केले हो? काँटासँग त दिँदैन नि।
भाउजू, कस्तो छ फर्स्ट इम्प्रेसन?
फर्स्ट इम्प्रेसन त राम्रो।
फोटो खिच्दैछु।
कस्तो छ फर्स्ट इम्प्रेसन छोरी? How is it? How is first impression? बाबुको first impression?
Saraswati, do you need a knife and fork?
What's your first impression कायाको?
Looks great.
Okay, impression?
It's pasta. I love it.
ठिक छ?
एकदम ठिक छ, एकदम मिठो।
है?
सबै कुरा एकदम मिलाएको।
कस्तो त अब तिम्रो कस्तो त? भाउजू कस्तो?
मेरो सामान फिलेट एकदम मिठो पारेर बनाएको छ।
गजब।
अनि यो सस के गरी बनायो, एकदम मिठो छ।
है छोरी, ठिक छ तिम्रो पोर्क?
Yeah.
ल, सिज बिजी। कस्तो तेरो यो? जहिले यस्तै खान्छ यसले चाहिँ।
I love it.
काया, बाबु ठिक छ?
How did you do that?
ल ल।
I saw two people pass out. I'm telling a story about my injection.
After nice breakfast अब चेकआउट गरेर suspension ब्रिजतिर जाने Plan छ।
Beautiful hotel. You enjoy it, Baba?
Clifton Suspension bridge.
Have a nice time? Me too.
यो वर्षभित्रमा हुन्छ हुन्छ र?
है, हुन्छ। क्लिफ्टन ब्रिजतिर लाग्दैछौँ हामी त।
डक्टर कायल चाहिँ के पढ्ने भयो छोरी? तिमी के पढ्ने भयो छोरी?
You know what? I still have a long way to go, so I'm still deciding.
Okay, तर प्लान त गर्नु पऱ्यो नि साना।
I just go along with the flow, just.
अब यो टुरको फाइनल डेस्टिनेसन क्लिफ्टन सस्पेन्सन ब्रिज जान लाग्यौँ, तर दिन चाहिँ राम्रो छैन। तर इन्ट्रेस्टिङ यो ब्रिज चाहिँ को बारेमा चाहिँ इन्ट्रेस्टिङ फ्याक्टरहरू छ। यो 214 meter length, 214 meter length रहेछ यसको टोटल ब्रिजको लेन्थ। अनि यो चाहिँ तलको सी लेभलबाट माथि चाहिँ, तलको सीबाट माथि 75 मिटर हाईमा अनि यो लोकल लाइम स्टोनबाट बनेको ब्रिज। अनि यसको डिजाइन गर्ने चाहिँ इस्रामबार्ड किङडम ब्रनेल भन्ने मान्छेले 1831मा, when he was 24 years oldको टाइममा उसले चाहिँ यो ब्रिज डिजाइन गरेर चाहिँ, डिजाइन गजब छ। त्योतिर ठुल्ठुलो रकहरूमा डिजाइन रियली रियली वेल। अनि रिभर एभनको, I think it's River Avon, I think. तर यो बनेको चाहिँ 1864मा बनाएको छ। तर जब यो कम्प्लिट भयो, कम्प्लिट हुँदाखेरि चाहिँ Brunel himself was, he died actually. So उसले चाहिँ सायद फुल ब्रिज देख्न सकेन। अनि यसलाई माथिबाट, यो त्यहाँबाट हिँडेर माथिपट्टि एकछिनमा हामी जाँदैछौँ। माथिबाट अब हेर्नु भने पछाडिपट्टि देखिन्छ यो ठुलो रकहरू। यस कस्तो मजाले डिजाइन गरेको छ त्यो टाइममा पनि है। इन्जिनियरिङ वाज ग्रेट। अनि त्यहाँबाट चाहिँ माथिपट्टि जान ब्रिस्टल अब्जर्भेटरीतिर गएर माथिबाट हेर्नलाई खुब राम्रो देखिँदो रहेछ। हामी जाँदै पनि छौँ। अनि त्यहाँबाट अगेन यहाँबाट पनि माथि साँझको बेला बत्ती बलेको बेलामा चाहिँ राम्रो भ्यू हुने रहेछ। त्यो जाने हो भने तपाईँहरू साँझको बेलातिर जानुभयो भने चाहिँ it's quite good view देख्न सकिँदो रहेछ। अनि यहाँ माथि चाहिँ हामी जान चाहिँ गएनौँ, तर you can enjoy the nature. अनि ब्रिस्टलमा सबै चिज देखियो। I think beautiful city. अनि त्यसपछि अझै रातिको यो ब्रिस्टलमा चाहिँ यो बेलुन फेस्टिभल हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँबाट माथि हेर्दा सबै देखिने। यो ब्रिजको मेन भ्यू चाहिँ यहाँ माथिबाट चाहिँ देख्न सकिँदो रहेछ। ठाउँ ठाउँतिर यस्तो लक राखेको देखियो। यो चाहिँ सायद कुनै एउटा ट्रेडिसन होला है, कुनै एउटा सेक्युरिटीको लागि, मान्छेले सेक्योर फिल गर्नको लागि गरे जस्तो लाग्छ। ल, यहाँबाट हेर्नुहोस् कस्तो राम्रो भ्यू छ यो ब्रिजको नि। It's fantastic. जसरी बनायो नि त्यो त्यतिखेर है, पुरा मेटलै मेटलको हिसाबमा
ब्रिज पनि देखिन्छ।
ल, 2 दिनको ब्रिस्टल बसाइ सिद्धिएर अब हामी फर्किँदैछौँ। ओभरअल सोचेको भन्दा राम्रो लाग्यो। Everything went really really well.
हामी फर्किँदै गरेको ब्रिस्टलबाट हामी अक्सफोर्डतिर लाग्दैछौँ। अब यो इङ्ल्यान्डको वेदर, कहिले घाम कहिले पानी।
जिन्दगी त्यस्तै हो डार्लिङ, कहिले घाम कहिले पानी, लाइफ त्यसरी नै बित्छ।
जिन्दगीको धेरै छेड चाहिँ पानी र बादलमै बित्छ यो देशमा चाहिँ।
तर त्यसको घाम पानी हुँदा हुँदै पनि तिमीले कसरी बाँच्छौ, कसरी तिमीले आफ्नो जिन्दगीलाई अगाडि बढाउँछौ भन्ने कुरामा धेरै मान्य राख्छ डार्लिङ। कुरा बुझ्यौ?
अनि अरू पनि जाओस् न।
अब जाओस् होइन नि, रियालिटी त्यही हो नि। पानी पर्छ, that's fine. हिउँ पर्छ, that's fine.
अब त्यो फाइन नभनेर के गर्ने त?
हिउँ र पानीको बिचमा होइन नि, हिउँ र पानीको बिचमा पनि घाम महसुस गर्न सक्नुपर्छ जिन्दगीमा। त्यसलाई भन्छ फाइन्डिङ the निमो।
वा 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 वा।